फ्रान्सको प्यारिस। केही मानिसहरू सानो हलमा जम्मा भएका थिए, केही अनौठो र नयाँ हेर्नका लागि। जब उनीहरूले पर्दामा केही मानिसहरू हिँडिरहेको देखे, सबै अचम्ममा परे। पर्दाबाट एउटा ट्रेन आइरहेको थियो। सबैलाई लाग्यो यो ट्रेनले हामी सबैलाई थिच्नेछ अनि डरले सबै बसेको ठाउँबाट उठेर भाग्न थाले। हो, म कुरा गर्दैछु 50 सेकेन्डबाट सुरु भएको सिनेमाको त्यो यात्रा आज घन्टौँको यसको समय अवधि छ। ब्ल्याक एन्ड व्हाइट र म्युटबाट आज हामी आइम्याक्स, 3D, 4DX, CGI र आर्टिफिसियल इन्टेलिजेन्ससम्म आइपुगेका छौँ। सिनेमा जुन कलाले समय, भाषा र संस्कृतिको सिमानालाई सबैसँग जोडिदियो र पुरै ब्रह्माण्डलाई एउटा पर्दामा समेटिदियो, यसले हामीलाई मनोरञ्जन मात्र होइन, हाम्रो भावना, हाम्रो समाज र हाम्रो इतिहासलाई पनि हामी सबैका लागि अनि सधैँका लागि अमर बनाइदियो। आज दुनियाँमा यस्ता मानिस कमै होलान् जसले सिनेमा नहेरेको होस्। आज यो विशाल आइम्याक्स स्क्रिनदेखि तपाईँको बेडरुमको टिभी स्क्रिन र तपाईँको हात वा गोजीमा रहेको मोबाइलसम्ममा उपलब्ध छ। आउनुहोस् जानौँ सिनेमाका सिनेमेटिक कथालाई। सन् 1878 अमेरिकामा एउटा अनौठो बहस चलिरहेको थियो। घोडा दौडाँदा के कुनै क्षणमा उसको चारै खुट्टा हावामा उड्छन्? फोटोग्राफर एडवर्ड म्याब्रिजले लगातार धेरै क्यामेरा प्रयोग गरेर घोडाको तस्बिर खिचे। जब ती तस्बिरहरू क्रमशः देखाए, घोडा दौडिरहेको जस्तो देखियो। यसले संसारलाई पहिलोपटक चलायमान तस्बिर देखायो। यदि त्यो घोडाको प्रयोग नभएको भए हामीले आजको चलचित्र संसार सायद धेरै ढिलो देख्ने थियौँ। 28 डिसेम्बर 1995 लुमियर ब्रदर्सले एउटा सानो हलमा मानिसलाई बोलाएर देखाएको Workers Leaving the Factory and Arrival of the Train film पहिलो फिल्म बन्यो र यसै दिनलाई विश्व सिनेमाको जन्मदिन मानियो। जसरी लुमियर ब्रदर्सले वास्तविक संसारलाई सिनेमामा देखाए, त्यसै गरी जर्ज मेल्सले सिनेमामा कल्पनाको संसार भित्राए। उनी पेसाले जादुगर थिए। एक दिन उनको क्यामेरा अचानक रोकियो। फिल्म फेरि चलाउँदा वस्तु अचानक गायब भएको देखियो। यसरी स्पेसल इफेक्टको जन्म भयो। 1902मा जर्ज मिल्सले बनाएको चलचित्र A Trip to the Moon विश्वकै पहिलो साइन्स फिक्सन फिल्म मानिन्छ। आज स्टार वार्स, अवतार, इन्टरस्टेलर जस्ता फिल्महरूको आधार यही चलचित्रलाई मानिन्छ। सन् 1900देखि 1920 मौन सिनेमाको युग मानिन्छ। यहाँ कुनै आवाज सुनिँदैन थियो। यो युगलाई चार्ली च्याप्लिनको युग पनि भनिन्छ। उनको अद्वितीय अभिनय कौशलताले आज पनि उनका फिल्महरू त्यति नै जीवन्त छन् र उनलाई विश्वमा सबैभन्दा बढी चिनिएका कलाकारका रूपमा मानिन्छ। 1927मा प्रदर्शनमा आएको चलचित्र the jazz सिङ्गरले सिनेमाको दिशा नै बदलिदियो। सिनेमा अब बोल्ने भएको थियो।
Wait a minute. Wait a minute. You ain't heard nothing yet. Wait a minute, I tell you. You ain't heard nothing. You want to hear good?
सिनेमामा कलाकारहरू बोल्न थाले, मौनतालाई तोडियो र झन सिनेमा आकर्षक बन्यो। सिनेमा अझै ब्ल्याक एन्ड व्हाइटमै बन्थे, तर सन् 1930मा टेक्निकलर नामक प्रविधि आयो र सिनेमामा रङ भरिदियो। अब चलचित्रहरू रङ्गीन बन्न थाले। The wizard of Oz र गन विथ वाइन्डले रङ्गीन सिनेमालाई लोकप्रिय बनाए। यहीबाट सुरु भयो ब्लकबस्टर कल्चरको। सिनेमा बिस्तारै जीवन्त हुँदै गइरहेको थियो अनि जन्म भयो हलिउडको। 1930देखि 1950सम्मको समयलाई हलिउडको स्वर्ण युग मानिन्छ। Warner Bros, Paramount, MGM, Universal जस्ता स्टुडियोहरूले विश्व बजार कब्जा गर्न थाले। हलिउड संसारको मनोरञ्जनको राजधानी बन्यो। दोस्रो विश्वयुद्धपछि चलचित्र केवल मनोरञ्जनमा सीमित रहेन। अब चलचित्रले राजनीति, समाज, युद्ध, मानवाधिकार जस्ता विषय उठाउन थाल्यो। स्टोरी टेलिङमा नयाँपन भर्न थाल्यो। 1970पछि कम्प्युटर प्रविधि सिनेमामा प्रवेश गर्यो र स्टार वार्सले नयाँ युग सुरु गर्यो। त्यसपछि Jurassic Park, Titanic, the Matrix जस्ता चलचित्रले दृश्य प्रभावको सीमालाई तोडे अनि फेरि जेम्स क्यामरोनले बनाए 2009मा अवतार। लगभग 2.9 अरब डलर कमाएर यो इतिहासकै सबैभन्दा धेरै कमाउ गर्ने चलचित्र बन्यो। यसले 3D सिनेमालाई विश्वभर लोकप्रिय बनायो। आज हलिउड र बलिउडमा सबैभन्दा बढी सिनेमा बनाउने उद्योगमा पर्दछ। एउटा सानो कामदार र ट्रेनको कथा बोकेको सिनेमा आज खरबौँ डलरको उद्योगमा परिणत भएको छ। के सिनेमाको यात्रा यहीँ टुङ्गिन्छ वा अझ केही देख्न बाँकी छ, वा आजको स्ट्रिमिङ युग र एआईको माध्यमबाट अरू पनि बदलाव आउन बाँकी छ? सिनेमाले हाम्रो भावना, समाज र इतिहासलाई हामी सँगै राखिदिएको छ। यो केवल एक मनोरञ्जनको पर्दा मात्र होइन हाम्रो लागि। जब कुनै पात्र सिनेमामा रुँदा हाम्रो पनि आँखामा आँसु आउँछ अनि कुनै पात्र खुसीले रमाउँदा हामी पनि रमाउँछौँ आफ्नै कथा सम्झेर। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।